One question that many people keep asking, धेरैजनाले सोध्ने प्रश्न भनेको चाहिँ यो संविधान घोक्नुपर्छ कि पर्दैन, होइन, सबै कुरा यादै गर्नुपर्ने हो कि कन्सेप्ट बुझेर लेख्दा हुन्छ भनेर, what did you practice?
I think I hope I could say कि सबै बुझे हुन्छ भनेर। I really hope I could say that. तर होइन, लोकसेवा requires you to memorize a lot of things as well. याद पनि गर्नुपर्छ, याद नगरिकन हुँदैन, होइन? So I think it's a mix of both, mix होस् दुइटै कुराको, because question प्याटर्न्सहरू हेर्नुभयो भने काहीँ काहीँ चाहिँ डेफिनेसनै सोधिदिन्छ, अहिले चाहिँ यसमा भएको प्रोभिजन के हो भनेरै सोधिदिन्छ। अब त्यो बुझ्ने आफ्नो ठाउँमा छ, तर याद पनि त गर्नु पऱ्यो नि त त्यो कुरालाई, होइन? So I think it's a mix of both. अलिकति स्मार्ट रिडिङ भने त्यही होला सायद, होइन? अब मेमोराइज गर्नुपर्ने कुरालाई मेमोराइज गर्ने, नहुने कुरालाई चाहिँ अब बुझ्ने। कन्स्टिट्युसन पढ्दाखेरि चाहिँ एट वान साइड मलाई अप्ठ्यारो लागिरहेको थियो, because त्यो टर्मिनोलोजिजहरू बुझ्नको लागि, गभर्नेन्स सिस्टम बुझ्नको लागि, होइन? अब कति कुरा त सोसियलमा पनि पढियो, तर त्यति स्ट्रङ ब्याकग्राउन्डबाट पढिएन नि त। तर अन the other hand राम्रो के लाग्यो भने म कति कुरा सिकिरहेको रहेछु। Okay, this is how countries work, this is how our country is working. कुनै पनि कुराको ऱ्यासनल रिजन चाहिँ यहाँबाट आउँदो रहेछ, हुन्छ नि, त्यसले चाहिँ अनि मोटिभेट गर्दो रहेछ कि। सो मेरो पढ्ने तरिका भनेको if I study something, I try to make sure that I understand it, होइन? अब सबै कुराको युज केस थाहा नहुनसक्छ, बट then यसो काहीँ रेलेभेन्ट बनाउन सकिन्छ भने, होइन, त्यो गर्थेँ। अब मैले भने कन्स्टिट्युसन तपाईँले पढ्नु र नपढ्नुमा तपाईँले पत्रिका पढ्दा फरक पर्छ कि, होइन? कुनै कुरा देख्नुहुन्छ भने कन्स्टिट्युसन पढेको मान्छेले अलिकति अर्कै लेन्सले हेर्न सक्छ त्यसलाई।